आज चाहिँ म तपाईँहरूलाई मेरो युनिभर्सिटी एकोमोडेसन्सको टुर दिन जाँदैछु। म कसरी बस्छु, फ्री छ कि छैनन्, फाइदा बेफाइदाहरू कस्तो छ भन्ने कुराहरू चाहिँ यो भिडियोमा म भन्नेवाला छु। सो ढिला नगरिकन let's get started guys. मेरो रुम टुरबाट स्टार्ट गरौँ है त। यो चाहिँ छ मेरो रुम। एकजनाको लागि चाहिँ एकदमै पर्फेक्ट लाग्छ मलाई चाहिँ। स्पेसहरू पनि एकदमै ठुलो हुन्छ होइन। तपाईँहरूलाई बेड दिएको हुन्छ। अनि त्यसपछि तपाईँहरूले बेडसिट पनि हप्तामा मजाले एकचोटि चेन्ज गर्न सक्नुहुन्छ। तपाईँहरूले आफूले किन्न पर्दैन होइन, तल गएर तपाईँले साटेर लिएर आउँदा हुन्छ। अनि त्यसपछि यसरी स्टडी टेबल दिएको हुन्छ तपाईँलाई, चेयर दिएको हुन्छ। अनि त्यसपछि हेर्नु न, कपबोर्ड पनि कत्रो ठुलो छ। अनि मेरो चाहिँ कपबोर्ड यस्तो छ। मैले माथि चाहिँ मेरो नचाहिने त्यो झोलामा सामान राखेको छु। अनि मैले यहाँ आफ्नो गौतम बुद्धको स्ट्याचु राखेको छु। त्यस्तो केही नै छैन, एकदमै सिम्पल छ है। अनि त्यसपछि यहाँ चाहिँ मेरो मेकअपको सामान, यो पैसाको भण्डारहरू सबै यहीँ छ गाइज। अनि यहाँ मेरो नोटबुकहरू छन् यसो रेगुलर युज हुनेहरू, अनि खतरा खुत्रुक सामानहरू छन्। अनि एकजनाको लागि चाहिँ धेरै स्पेस छ जस्तो लाग्छ मलाई चाहिँ। अनि यहाँ चाहिँ मेरो रेगुलर युज हुने कपडा छन्। अनि प्लस मेरो समरको कपडाहरू चाहिँ सुटकेसमा राखेर मैले भित्र हालेको छु। अनि त्यो चाहिँ मेरो नयाँ चप्पल हो है गाइज। सो यसरी भरपुर एकदमै ठुलो स्पेस दिएको हुन्छ। अनि प्लस यहाँ पनि तपाईँले आफ्नो कपडाहरू राख्न सक्नुहुन्छ। यसरी मजाले स्पेस दिएको हुन्छ। यहाँ माथि पनि स्पेस थियो, सो मैले त्यहाँ सुटकेस राखेको छु। अनि त्यहाँ मेरो भन्दा नि अरूको सामानहरू थियो, जुन सानो सानो पोकाहरू छन् त्यहाँ राखेको छु। अनि प्लस यहाँ पनि यसरी छ। अनि तपाईँले वेल अर्गनाइज गरेर राख्न पनि सक्नुहुन्छ। मसँग चाहिँ केही पनि सामानहरू थिएन कि अर्गनाइज गरेर राख्न, त्यही भएर मैले यत्तिकै लत्तर पत्तर गरेर राखेको छु। यो मेकअपको सामानहरू, स्ट्रेटनरहरू, कर्लरहरू यहीँ छ। अनि यो दुइटामा चाहिँ मेरो लुगा छ गाइज। अनि यस्तो छ। अनि तपाईँहरूलाई रेडी हुन ऐना सैना चाहियो भने यसरी यहाँ ऐना पनि दिएको हुन्छ। सो मलाई चाहिँ एकदमै राम्रो लाग्छ यिनीहरू। सो गाइज, यस्तै छ। अनि त्यसपछि मेरो झ्याल चाहिँ यतापट्टि कस्तो राम्रो भ्यू पनि छ कि। अनि यो सटर चाहिँ तपाईँले जाडो महिनामा चाहिँ ड्याम्मै लाउन सक्नुहुन्छ कि, जाडो हुँदैन नि त। सो यस्तो छ मेरो झ्यालबाट भ्यू पनि। अनि त्यसपछि हेर्नु न, यहाँ पुरै हरियाली, अहिले त रुखहरूमा पुरै पातै पात लागेको छ, स्प्रिङ लागेको भएर। अनि यस्तै यो एउटा ब्लक भयो, उतापट्टि पनि अर्को एउटा यस्तै ब्लक छ, अनि उतापट्टि दुईवटा ब्लक छ, जम्मा चारवटा ब्लक छ। अनि अहिले चाहिँ स्टुडेन्टहरू त्यहाँ तल टिटी पनि खेलिरहेछ, आवाज आइरह। सो गाइज, म चाहिँ धेरै जस्तो चाहिँ यही साइडमा बसिरहेको हुन्छु कि। अनि यो चाहिँ मेरो स्टडी टेबल हो, यहीँ बसेर पढिरहेको हुन्छु। अनि आफ्नो कामहरू चाहिँ रेगुलर यहीँ बसेर गरिरहेको हुन्छु। मलाई चाहिँ यो साइड एकदमै मनपर्छ, भ्यू पनि राम्रो छ। अनि प्लस स्टडी टेबल भइहाल्यो, सबै बसेर चाहिँ म यहीँ बसेर काम गरेर हुन्छु गाइज। सो बाँकी अब बाँकीको रुम टुर पनि गरिहालौँ है। सो गाइज, मेरो रुमबाट निस्किने बित्तिकै चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, मेरो रुममेटको रुम यतापट्टि छ है। अनि यतापट्टि चाहिँ वासरुम हो हाम्रो। 2 बिएचकेको वासरुम भए पनि मलाई चाहिँ कस्तो मनपर्छ कि स्पेस चाहिँ एकदमै ठुलो छ, खुल्ला छ। मलाई मन नपर्ने भने चाहिँ यो सावर लिने ठाउँ हो कि। यो कर्टन मात्रै छ कि। पहिलाको मेरो रुममा चाहिँ के थियो भने यो पुरै ढोकासोका बनाइदिएर मजाले स्लाइड गर्न मिल्ने यस्तोवाला थियो। यो अहिलेको चाहिँ यस्तो छ जुन मलाई मन पर्दैन है। चित्त नबुझेको भनेको यही मात्रै हो। अनि यो ऐना चाहिँ यसरी अड्किनु पर्ने, खै यसको स्क्रु के भएछ होइन, अनि यसरी तल झरिरहेको हुन्छ कि यो। अब तल गएर कम्प्लेन गऱ्यो भने चाहिँ यिनीहरूले बनाइदिन्छ, टेन्सन लिनै पर्दैन क्या, केही बिग्रियो तल जाने भन्ने अनि बनाइदिन्छ। सो गाइज, यही हो। स्पेस पनि कस्तो राम्रो लाग्छ मलाई, सबै चित्त बुझ्दो नै छ। अनि त्यसपछि चाहिँ यता रहेको छ हाम्रो स्टोर रुम। स्टोर रुममा चाहिँ पहिला पहिला चाहिँ अरू नयाँ अपार्टमेन्टहरूमा चाहिँ यस्तो टेबल पनि दिएको छ होइन, तर जुत्ता र सु ऱ्याकहरू होइन, यहाँ चाहिँ छैन कि, त्यही भएर मैले यसरी राखेको छु। यहाँ चाहिँ मेरै मात्रै सामान छ, त्यस्तो केही पनि छैन। मेरो रुममेटले चाहिँ राखेकी छैन। सो त्यसपछि चाहिँ यता हाम्रो लिभिङ रुम छ है निस्केपछि। अनि यहाँ सोफा छ, चेयरहरू राख्दै हुन्छन्, डाइनिङ टेबल राख्दै हुन्छ। अब यही हो गाइज। अनि टिभी राखिदिएको हुन्छ यहाँ है। अनि यता छन् हाम्रो फ्रिज, अनि दुईजनाको लागि हो कि फ्रिज। अनि हामीले चाहिँ बाँडेको छौँ होइन। यो चाहिँ मेरो रुममेटको हो, अनि यहाँ तल चाहिँ मेरो हो। अनि यसरी मजाले अर्गनाइज गरेर सामानहरू हुन्छ नि, सामान माथि मजाले मिलाएर राखेको छौँ। अनि अब त्यही हो, घरिघरि यहाँबाट नजिक छैन ग्रोसरी गर्नलाई है, अनि टाढो जानुपर्छ, त्यही भएर टन्नै सामान ल्याएर एकैचोटि स्टोर गरेर राख्छौँ। अनि यहाँ तल छ हाम्रो अब चिकन सिकेन के के चाहियो होइन, अब स्टोर गरेर राख्न मिल्ने सामानहरू चाहिँ यसरी नै ल्याएर राख्छौँ। म चाहिँ कमै लिएर आउँछु है, चिकनहरू चाहिँ खासै म लिएर आएर यसरी राख्दिनँ। अनि यता छन् डस्टबिनहरू। अनि यो चाहिँ यहाँ सबै यसरी मजाले स्पेस दिएको हुन्छ कि। अनि यी सबै मेरै सामानहरू। मेरो रुममेटको सामान त कति थोरै छ कि। अनि यो पनि मेरै सामान हो। अनि यसरी मजाले अब के के चाहियो तपाईँहरूलाई खानेकुराहरू मिलाएर राख्न सक्नुहुन्छ। अनि यहाँ छ इन्डक्सन। अनि यो चाहिँ मेरो रुममेटको हो, अपार्टमेन्ट मेट, रुममेट भन्न मिलेन होला। अनि यसरी दुईजनाको लागि धेरै स्पेस छ जस्तो लाग्छ कि मलाई। अनि यो भाँडाकुँडाहरू चाहिँ यहाँ हुँदैन, सबै तपाईँ आफैले ल्याउनुपर्छ। जे होस्, स्पेस चाहिँ मजाले हुन्छ। अब तपाईँलाई चाहिने सामानहरू ल्याएर मजाले राख्न सक्नुहुन्छ। अनि सो यो भयो मेरो किचन। अनि यो किचनबाट बाहिर निस्किने बित्तिकै यस्तो छ है भ्यू। अनि मैले भने नि चारवटा ब्लक छ भनेर, त्यो अघिको उता साइडको एउटा ब्लक अनि यो एउटा ब्लक, अब उतापट्टि पनि यस्तै एउटा ब्लक र अनि अर्को साइड यस्तै एउटा ब्लक गरेर चारवटा ब्लक छ। आज चाहिँ खासै घाम पनि लागेको छैन। आज होइन, हिजोदेखि घामै लागेको छैन कि। अनि अब गर्मी लाग्न आँट्यो। अब एकचोटि मजाले पानी पर्ने होला, त्यही भएर घामसाम लागेको छैन गाइज। अनि मलाई एकोमोडेसन्सको मनपर्ने कुराहरू चाहिँ के हो भने हामी आफैले सफा गरिरहनु पनि पर्दैन कि। अब मन्डे टु फ्राइडे चाहिँ काम गर्ने मान्छे आउँछन्, अनि यहाँ भएको फोहोरहरू सबै लगेर जान्छन्, त्यहाँ प्लास्टिक राखिदिन्छ, हामीले चेन्ज गर्नुपर्छ। अनि बाँकी सबै सफा पनि गरेर जान्छन् है। त्यो पार्टहरू चाहिँ एकदमै राम्रो लाग्छ है मलाई। अनि रुम रेन्ट पनि एकदमै सुइटेबल छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ मैले 180 पर मन्थ तिरिरहेको छु है। अनि अब बाहिर बस्यो भने त सेयरिङमा बस्दाखेरि पनि 180, 200, 250 हेरी हेरी तिर्नुपर्छ नि त। सो यहाँ चाहिँ सिङ्गल रुमको 180 छ। अनि मलाई एकदमै मनपर्छ कि अब स्टुडेन्ट भएपछि त आफूलाई पढ्न मन लागेको समयमा उठेर जुरुक्क पढ्ने होइन, यस्तो बानी हुन्छ नि त कतिको। अनि त्यही भएर चाहिँ सिङ्गल रुम चाहिँ एकदमै राम्रो हुन्छ कि स्टुडेन्टको लागि जस्तो लाग्छ पर्सनली मलाई चाहिँ। कोही भयो भने चाहिँ पढ्नै मन लाग्दैन, कस्तो डिस्टर्ब हुन्छ। सो त्यही भएर पनि मलाई चाहिँ सिङ्गल रुम एकदमै मनपर्छ। अनि अब जाडो महिनामा हिटरहरू चलिरहेको हुन्छ, अब गर्मी महिनामा चाहिँ तपाईँले फ्यान ल्याएर चलाउन सक्नुहुन्छ। अनि एसी चाहिँ छैन। त्यही भएर पनि मलाई यो कुराहरू चाहिँ कस्तो मनपर्छ कि अब बाहिर त कति महँगो पर्छ नि त रुमहरू, अनि यहीँ बस्यो भने चाहिँ सस्तो पनि छ। बिलको टेन्सन भएन, वाटर बिल कति आयो, इलेक्ट्रिसिटी बिल कति आयो, हो बिल तिर्नुपर्छ भन्ने टेन्सन हुँदैन। तपाईँको रिजनल बेसिस स्कलरसिपबाट जति आउने हो होइन, त्यसबाट अब तपाईँ कति महिना बस्नुभयो, पर मन्थ 180को हिसाबले उनीहरूले काटेर बाँकी रहेको स्कलरसिप तपाईँलाई दिन्छ। सो यही हो गाइस, पुरै स्कलर जसलाई कि एकोमोडेसन पुरै फ्री भनेर भनिन्छ नि, त्यो चाहिँ होइन है, काइन्ड अफ फ्री नै हो, तर तपाईँको स्कलरसिपबाट चाहिँ काटिन्छ गाइस। त्यही हो। अनि मलाई चाहिँ होस्टेल बस्नु नै एकदमै राम्रो हो जस्तो लाग्छ। मेरो रिकमेन्डेसन पनि यही हो कि तपाईँले यदि इटली आएर एकोमोडेसन पाउनुभयो भने चाहिँ लिनु होला, पक्कै पनि तपाईँको लागि फाइदाजनक हुन्छ। अनि सेवा सुविधा पनि अफकोर्स बाहिर भन्दाखेरि भित्री मलाई चाहिँ एकदमै राम्रो लाग्छ, टाउको दुखाउनु पर्दैन बिल सिलको। सो गाइज यही हो। यदि तपाईँहरूलाई यस्तै भिडियो मनपर्छ भने प्लिज लाइक, कमेन्ट, सेयर गरेर जान नबिर्सनु होला। And thank you so much for watching. See you in the next video. Till then, take care. Bye bye.